यो अभिमुखीकरणको अन्तिम दिनमा हुनुहुन्छ, कस्तो भयो जस्तो लाग्छ तपाईँलाई? यो कसरी टुङ्ग्याउँदै हुनुहुन्छ?
नेपाली कङ्ग्रेसको प्रशिक्षण प्रतिष्ठानको वार्षिक कार्यक्रमहरूमध्येको यो एउटा कार्यक्रम हो। यो खास गरिकन प्रदेश सभापति, जिल्ला सभापतिलाई प्रतिष्ठानले तयार गरेको आफ्नो अभिमुखीकरण कार्यक्रमका सन्दर्भमा अब उहाँहरूको पनि प्रतिक्रियाहरू छ। यसबाट कतिपय कुराहरू लाभ पनि भयो, कतिपय कुरा सुधार्ने कुरा पनि होला। हाम्रो कार्यालयको तर्फबाट चाहिँ हामीले प्रदेशका सभापति र पार्टी सभापतिहरूलाई साङ्गठनिक कामहरूका सन्दर्भमा एकै ठाउँमा राखेर केही कुराहरू कार्यतालिकाबद्ध गरेर भन्नुपर्ने थियो। हामीले चाहिँ त्यो अवसर पनि छोपेको हो। खास गरिकन अब हामी बिस्तारै महाधिवेशनको वर्षमा प्रवेश गर्न लागेको हुनाले गर्दा जिल्ला र प्रदेश तहले गर्नुपर्ने केही अनिवार्य गर्नुपर्ने साङ्गठनिक कामहरू थिए, छन्। यसका बारेमा उहाँहरूलाई एकमुष्ट रूपमा राखेर जानकारी गराउने काम भएको छ। यो उपलब्धिमूलक रह्यो। अब यहाँबाट प्रशिक्षणकै जिम्मेवारी, प्रमुख जिम्मेवारी लिएर बस्नुभएको जिल्ला स्तरका र प्रदेश स्तरका नेताहरूले पनि भाग लिनुभएको छ। अब तल्लो तहमा गएर आफ्नै कार्यक्रम बनाउने कुरामा यहाँ भएको कार्यक्रमले पक्कै पनि उहाँहरूलाई मद्दत पुग्छ।
जस्तो पार्टीभित्रको राजनीति, गुटगत राजनीति छ, यो अझै यसले चाहिँ मत्थर गर्यो कि अझै प्रसाइदियो जस्तो लाग्छ? अझै बाहिर त कुराहरू आइराखेका छन्, कुनै नेताहरूलाई चाहिँ बोलाउन नै भएन भन्ने कुराहरू आइरहेका छन्।
यो नेपाली कङ्ग्रेसको
यसैमा मैले थप्दिएँ दाइ, गुटगत अझै गुट चाहिँ मौलाउने किसिमको भयो सभापतिहरूको भेला भन्ने बाहिर म्यासेज गयो, महामन्त्रीहरू चाहिँ गुटलाई प्रश्रय दिन थाले भन्ने कुरा आयो।
यो केही कुराहरू तपाईँहरूले अलिकति हामीले बुझाउन सकेनौँ होला भन्ने लाग्यो, केही कुरा अलिक बढी बुझियो भन्ने लाग्यो। यो प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको कार्यक्रम हो। यस्ता कतिपय कार्यक्रममा हामी नै आउँदैनौँ। अब यस पछाडि उहाँहरूले प्रशिक्षक प्रशिक्षण कार्यक्रम राख्दै हुनुहुन्छ देशभरि। त्यो कुनै पनि कार्यक्रम म जान्न, किनकि त्यो मेरो कार्यक्षेत्रभित्रै पर्दैन। यो अहिले प्रतिष्ठानले जो जोलाई प्रशिक्षण लिनु छ उहाँलाई बोलाएको छ, त्योभन्दा बाहेकका कोही मानिसहरू सहभागी भएका होइनन्। म यहाँ चाहिँ एउटा सत्रको प्रशिक्षकका रूपमा, अर्थात् मेरो जिम्मेवारीभित्र परेको पार्टीको म सदस्यता व्यवस्थापन हेर्छु पार्टीको, त्यो सदस्यता व्यवस्थापनका बारेमा भएको कुराहरूको जानकारी दिन एउटा सत्रको लागि आएको हुँ। अब योभन्दा पछाडि उहाँको अरू मैले हिजो सुने अरू थुप्रै कार्यक्रम गर्दा म त्यो कुनै पनि कार्यक्रममा जान्न, बोलाए पनि जान्न। त्यसैले यहाँ पोखरा घुम्न आउने भए त सबैजना आए भयो होइन, नभए त पार्टीले गर्ने यस्तो कार्यक्रमहरू त दर्जनौँ ठाउँ। हिजो पर्वतको एउटा कार्यक्रम थियो, म मात्रै गएँ त, किन उसले मलाई मात्र बोलायो, म मात्र गएँ। देशभरिका सबैजना मान्छे पर्वत गएर त भएन नि त। त्यसैले यो अलिक बुझिएन जस्तो लाग्यो मलाई। यो त यो जिल्लाहरूको सभापतिको भेला होइन, यो केन्द्रीय कार्यालयले गरेको कार्यक्रम पनि होइन। नेपाली कङ्ग्रेसको प्रतिष्ठानले गर्ने कार्यक्रमको एउटा सानो कार्यक्रम हो यो। अनि यो कार्यक्रममा त जो अहिले पनि त जिल्लाको को आउनु भएको छ त, सभापति उपसभापति मात्र त आउनु भएको छ, जसलाई बोलाएको छ उहाँ मात्र आउनु भएको छ। बरु बोलाएको भन्दा बाहेकको मान्छे आउनु पो भएन त। त्यसैले मैले पनि बाहिर पढिरहेको छु, मलाई बोलाइएन अथवा फलानालाई बोलाएन, ढिस्कानलाई बोलाएन, म त बोलाए पनि जान्न। जस्तो अर्को कार्यक्रम जुन कार्यक्रममा मेरो काम छैन, त्यो अलिकति बुझेन जस्तो लाग्छ मलाई। यो कार्यक्रम चाहिँ नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयले गरेको कार्यक्रम भएको भए यसमा सबैलाई बोलाउने, सबैजना सहभागी हुने कुरा भइ नै हाल्थ्यो, हुनु पनि पर्थ्यो, त्यो हुन्छ नै होइन। यो कार्यक्रमको ढाँचै यस्तो हो यो। जस्तो अब अहिले मैले यहाँ आएर उद्घाटन सत्रमा मलाई बोल्न दिएन भनेर मैले गुनासो गरेर हुन्छ र उद्घाटन सत्रै हामीले सभापतिले मात्र बोल्ने भनेपछि सक्यो। त्यसैले कार्यक्रमको बारेमा अलिकति बुझाउन सकिएन कि भन्ने लागेको होइन भनेदेखि भने यो बकाइदा सबै देशभरिका साथीहरूले सहभागिता जनाउनु भएको छ, सबैजना आउनुभएको छ, राम्रोसँग छलफल भएको छ, उद्देश्य जे छ त्यो उद्देश्यअनुसार कार्यक्रम भएको छ।
त्यसो त अब हिजो तपाईँ र शेखर कोइराला सँगै हुनुहुन्थ्यो, यो जुन तपाईँले भनाइ भनिरहनु भएको छ त्यो शेखर कोइरालाले नै सार्वजनिक रूपमा भन्नुभयो। त्यसो गर्दा तपाईँ चाहिँ शेखरबाट टाढिँदै गएर यता आफू बलियो बन्दै गएको हो कि भन्ने आकलन बाहिरतिर गर्न थाल्यो।
म जहाँ थिएँ त्यहीँ छु। अहिले म पार्टीको महामन्त्री छु, मेरो आफ्नो महामन्त्रीको जिम्मेवारी मैले निर्वाह गर्नुपर्नेछ, त्यतातिर म सचेत छु। शेखर कोइराला डाक्टर साहब मेरो हिजो पनि नेता हुनुहुन्थ्यो, मेरो आज पनि नेता हुनुहुन्छ, भोलि पनि नेता रहनुहुन्छ। पार्टीभित्र म उहाँको नेतृत्वमा 14 महाधिवेशन मैले प्रतिस्पर्धा गरेको हुँ र अहिले पनि पार्टीभित्र हामी कहाँ समूहहरू बन्ने कुरा स्वाभाविक भए। महामन्त्रीको रूपमा मेरो जिम्मेवारी सिङ्गो पार्टीप्रतिको मेरो जिम्मेवारी छ, मैले सबैको हुने कोसिस गर्नुपर्छ, किनकि संस्थाको एउटा जिम्मेवारीमा छु। जहाँ समूहको कुरा आउँछ त्यो समूहको कुरा आउँदै गर्दाखेरि अरू 15औँ महाधिवेशनसम्म शेखर कोइराला र म एकै ठाउँमा छौँ। अब म चाहिँ त्यहीँ छु होइन, अब म जहाँ छु त्यो भएको ठाउँमा शेखर कोइराला डाक्टर साहब पनि त्यहीँ हुनुहुन्छ भन्न ठान्छु। अब रहने कि नरहने भन्ने कुरा आफ्नो व्यक्तिगत छनौटको कुराहरू भयो। हस्, ल, thank you.
आफ्नो परिचय राखिदिनुहोस् न।
हजुर, म चाहिँ अनिता शाह ढुङ्गाना, रूपन्देही जिल्लाको उपसभापति, प्रशिक्षण शाखाको प्रमुख।
हजुर, रूपन्देही जिल्लामा नेपाली काङ्ग्रेसको अहिलेको माहौल कस्तो छ?
रूपन्देही जिल्लामा नेपाली काङ्ग्रेसको प्रशिक्षण शाखाको कि
होइन, समग्र पार्टीकै अवस्था चाहिँ कस्तो छ, यहाँका समर्थकहरू कतिको उत्साहित छन् काङ्ग्रेससँग?
अब हाम्रा समर्थकहरू नेपाली काङ्ग्रेसको सिद्धान्त, नेपाली काङ्ग्रेसको योगदान, नेपाली काङ्ग्रेसको नेतृत्वदायी भूमिका, नेपाली काङ्ग्रेसको अहिलेको सशक्त जुन एउटा यो चलिरहेको छ त्यसप्रति चाहिँ केही आशावान पनि हुनुहुन्छ र हामीसँग भएका साथीहरू त हुनु नै हुनुहुन्छ। तथापि अहिले चाहिँ अब बाहिर जुन एउटा मिडियामा विभिन्न किसिमको मिडियाबाजी प्रचारबाजी हुँदै गर्दाखेरि त्यसलाई पनि हामीले प्रविधिलाई पनि खण्डन गर्नुपर्छ भन्ने उसमा चाहिँ नेपाली काङ्ग्रेस सशक्त छ। नेपाली काङ्ग्रेसले केन्द्रीय लेभलदेखि नै ग्रासरुट लेभलसम्म विभिन्न किसिमको कार्यक्रम गर्दै आएको छ, जनतासँग पुगिरहेछ। विभिन्न कार्यक्रमको नाममा भर्खरै हाम्रो 100 दिने अभियान पनि सम्पन्न भएको छ। यसले गर्दाखेरि पनि जनतासँग निकै ठुलो जनताहरूमा आशावादी हामी देखेका छौँ।
हजुर, यो प्रशिक्षणले चाहिँ तपाईँहरूलाई के उपलब्धि दिन्छ भन्ने सोच्नुभयो?
ए होइन, प्रशिक्षण त डेफिनेटली आफैमा प्रशिक्षण भनेको प्रशिक्षित हुनु भनेको केही कुरा हो, ज्ञान लिनु हो, केही कुराको एउटा चाहिँ नि अनुभव लिनु हो है। तर नेपाली काङ्ग्रेसको यो अहिले प्रशिक्षणभन्दा पनि मोर अभिमुखीकरण जस्तो छ 2 दिनको। यसले हामीलाई केही विषयवस्तुमा पनि जानकारी पनि दिएको छ, केहीलाई अपडेट पनि गराएको छ र भोलि हामी कसरी जानुपर्छ र अब हामी कसरी आगामी दिनमा जाने भन्ने विषयमा पनि बृहत छलफल भएको छ। त्यसलाई हामीले क्याटेगोरिकल्ली हामी छलफल गरेका छौँ। 2 दिन त एनफ होइन, तथापि केही कुरा हामीलाई र हामी बिचमा एउटा साङ्गठनिक स्ट्रेन्थेन गर्नको लागि पनि सहयोग गरेको छ, किनकि हामी देशभरिका सबै सभापति उपसभापतिहरू यहाँ छौँ, जसले गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ हामीलाई एउटा इन्टरेक्सन गर्ने मौका पनि भएको छ।
तपाईँले चाहिँ के के विषय उठाउनुभयो?
मैले चाहिँ अब विषय उठाउने भन्दा पनि हामीले प्रशिक्षण लियौँ। प्रशिक्षण लिइसकेपछि त्यो प्रशिक्षणमा भएका कुराहरूमा हामी वास्तवमा अब मोर फोकस अन चाहिँ आगामी 10 वर्ष 15 वर्षभित्रमा नेपाली काङ्ग्रेसको आर्थिक नीति के हुने, सामाजिक नीति के हुने, स्वास्थ्य, शिक्षा, रोजगार, युवा नीति के हुने भन्ने कुरामा चाहिँ बढी फोकस हुनुपर्छ भन्ने विषयलाई चाहिँ मैले बढी चाहिँ आवाज निकालेको छु। र अरू कुराहरूमा साङ्गठनिक कुराहरूमा भए गरेका काम गर्दै गर्दाका अनुभवहरूलाई चाहिँ हामीले कहीँ ग्याप छन्, ती ग्यापलाई कसरी फुलफिल गर्ने भन्ने केन्द्रीय नेताहरूसँग पनि हामीले जिज्ञासा राखेका छौँ उहाँहरूसँग।
हुन्छ, यहाँलाई धन्यवाद।
Thank you so much.
स्वागत छ यहाँलाई नेपाल मञ्चमा।
Thank you, धन्यवाद।
आफ्नो परिचय राखिदिनुहोस् न।
म भीमबहादुर साउद, नेपाली काङ्ग्रेस डन्डीको जिल्ला सभापति।
हजुर, यहाँ प्रशिक्षण कार्यक्रममा यहाँहरू हुनुहुन्छ, यो प्रशिक्षणबाट चाहिँ यहाँहरूमा चाहिँ नयाँ कुरा चाहिँ कस्तो कुराहरू यहाँ आए?
अब यो प्रशिक्षणको कार्यक्रम के हो भने आज देशभरिबाट 77 जिल्लाका जिल्ला सभापतिहरू, प्रशिक्षण शाखाका प्रमुख उपसभापतिजीहरू, प्रदेशका सभापतिजीहरू, केन्द्रीय सदस्यहरू, केन्द्रीय पदाधिकारीहरू थुप्रै साथीहरू आउनुभएको छ। यसको एउटै मेरो उद्देश्य भनेको के हो भने एउटा त हालसम्म नेपालीले जनताका माझमा के के कामहरू गर्यो त्यसको चाहिँ पनि उजागर हुनु पर्यो र दोस्रो कुरा पार्टीमा भित्रका विभिन्न जुन मतभेद छन् त्यो मतभेदलाई हटाएर पार्टी एक ढिक्का भएर एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने यसको उद्देश्य हो। कहिलेकाहीँ जानी नजानी विभिन्न कुराहरू आउँछन्, ती कुराले एक आपसमा बस्दा यस्ता गोष्ठी समारोहले गर्दा एकअर्का आफ्नो चाहिँ व्यक्तिगत समाजको बिचमा समग्र देश विकास निर्माणमा कसरी नेपाली एजेन्डाहरू अहिले विभिन्न चाहिँ समस्या आएको छ देशमा, अर्थतन्त्रको समस्या छ, अन्यहरू समस्या छन्, यी समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ र पार्टी सङ्गठनलाई कसरी मजबुत बनाउन सकिन्छ र यही यो गोष्ठीबाट थप पार्टीलाई सुदृढ भएर एक ढिक्क भएर एकजुटलाई नै यो कार्यक्रम आयोजना गरिएको हो।